दर्शकवृन्द सादर नमस्कार। म वज्रराज उपाध्याय लोहनी, स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। हामी यहाँहरू समक्ष साप्ताहिक राशि, विविध खालका जानकारीहरू र अनि मासिक राशि, त्यस्तै ग्रहका परिवर्तनको बारेमा जानकारी गराइरहेका छौँ। सर्वप्रथम गुरुवन्दनाबाट सुरु गरौँ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितेन तस्मै श्री गुरवे नमः। ज्ञानगुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, माता गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः। दर्शकवृन्द, हामी यहाँहरू समक्ष आजको चौतारीको गन्थनमा यो एउटा चाहिँ पहिलो कार्यक्रम लिएर आएका छौँ। किन पहिलो भने हामीले यसभन्दा पहिले राहुको बारेमा कुनै व्याख्या विश्लेषण गरेका छैनौँ। हामीले यो सुरु गर्दादेखि राहु सरेका थिएनन् र राहु 19 महिना एउटा राशिमा बसेर उल्टो हिँड्छन्। राहु वृषमा थिए राहु, र यी राहु वृषबाट जहिले आए हाम्रो देशको राशिदेखि सातौं भावमा भएर आए र जसका कारण हाम्रो कूटनैतिक सम्बन्ध छेदविच्छेद भयो र घरेलु समस्या एकदम तीव्र बढ्यो। समस्यै समस्याहरू हामीले विगत 19 महिनादेखि भोगिरहेका छौँ र आज नेपाली पात्रो अनुसार त यो विविध सफ्टवेयरमा फरक देखाउँछ, झन्डै 10 दिनको फरक देखिएको छ। तर नेपाली पात्रो अनुसार 2078 साल चैत्र महिना 16 गते बिहान 7 बजेर 18 मिनटमा राहु मेष राशिमा आए, केतु आए तुला राशिमा। अब हामी एकछिन हेरौँ। अब जस्तै राहु आउँदाखेरि का ग्रह नक्षत्रहरूलाई हेरौँ हामी। जस्तो राहु बसे सूर्यको नक्षत्रमा, माफ गर्नुहोला, राहु आउँदाखेरि सूर्य बसे बुधको नक्षत्रमा, ग्रहमा सर्वश्रेष्ठ सूर्य हुन्छन् र अनि राहु स्वयं भने सूर्यको नक्षत्रमा बसे र अनि अरू शनि बसे मङ्गलको नक्षत्रमा, मङ्गल स्वयं राहु आउँदाखेरि बसे यस वर्षको राजा ग्रह आफ्नै नक्षत्रमा र अनि बृहस्पति बसे कसको नक्षत्रमा भन्दाखेरि बृहस्पति बसे आफ्नै नक्षत्रमा र अनि शुक्र बसे राहुको नक्षत्रमा भने बुध बसे केतुको नक्षत्रमा र अनि चन्द्रमा राहु सर्दाको समयमा बसे बृहस्पति नक्षत्रमा। अब हामी राहुलाई एकचोटि हेरौँ। राहुले के भन्छन् भने म मेषमा भएको समयमा म त्यो घरलाई मै जस्तो बनाउँछु भनेर जो काट्दा पनि नमर्ने खालको बनाउँछु भन्ने कुराहरू राहुले भनेको भने हामी शास्त्रहरूमा पाउँछौँ। मेषमा राहु सर्वशक्तिमान र बलवान हुन्छन् र नेपालको लागि अब यो राहुले के गर्छन् भन्दा जस्तै हामीलाई वृषमा छँदाखेरि शुक्रको घरमा राहु थिए, जसका कारण हाम्रो सातौं भावमा राहु थिए देशदेखि, जसले राहुलाई दक्षिण दिशाको अधिपति पनि मानिन्छ र हाम्रो दक्षिणी कूटनीति छेदविच्छेद बनाइदियो र हाम्रो विविध कूटनीतिहरू बिगारिदियो। किनभने सातौं भाव कूटनीति पनि हो, वैदेशिक क्षेत्र पनि हो। हाम्रो वैदेशिक क्षेत्र पनि निकै भयावह स्थितिमा पुग्यो, जुन हामीलाई ऋणभारहरू धेरैभन्दा धेरै बढ्न पुग्यो। अब राहु बसेदेखि कुन कुन ग्रह कहाँ कहाँ बसेका छन्? राहुसँग एकसाथ रहेका छन् राहु, अनि साथमा को बसेका छन् भन्दाखेरि बुध र राहु एक ठाउँमा बसेका छन्। राहु सर्दाखेरि राहुदेखि चौथा भावमा चन्द्रमा गएर बसेका छन्। राहु सर्दाखेरि राहुदेखि चौथा भावमा चन्द्रमा, अनि त्यसै गरी राहुदेखि एकादश स्थानमा शुक्र, दशम भावमा शनि मङ्गल। राहु शनि समान फल दिन्छ भन्ने मान्यतालाई हेर्ने हो भने मङ्गलको घरमा राहु बसे, मङ्गल स्वयं दशम भावमा बसे, राहु र मङ्गल चौथा दशम भएर बसेका छन् भने बाह्रौँ भावमा सूर्य र बृहस्पतिको संयोग हुन्छ राहु सर्दाखेरि। अब राहुको फल चाहिँ के हो त? राहु जहिले पनि उल्टो हिँड्छन्। अब छैटा भावमा राहु बसे, जसको देशको राशिदेखि मेष राशिमा यिनले शत्रु निवारण गर्छन् भन्ने हो। त्यसै गरी अनि राजनीतिक रूपमा एउटा सकारात्मक गतिविधिहरू निर्माण हुन्छ, वैदेशिक हस्तक्षेपहरू कुनै न कुनै रूपमा मत्थर हुन्छ र राष्ट्रिय एकताहरू कायम हुन्छ र देश, धर्म, संस्कार, संस्कृति, जनता र बुद्धिजीवी एकै ठाउँमा उभिएर शक्तिशाली बनाउँछन् भनेर भन्न सकिन्छ। र एउटा हामीले विगत 19 महिना पहिले हेऱ्यौँ भने पनि जुन दिन राहु वृषमा आए त्यही दिनदेखि हामी कहाँ राजनीतिक बखेडा सुरु भयो। मलाई लाग्छ 57 साल भदौतिरै राहु आएका छन्। यसरी हेर्दाखेरि चाहिँ के छ भने मेषमा जब राहु आउँछन्, अब हामी एउटा परिवर्तनको युग पनि बन्छ नेपालको लागि। हामी 19 वर्ष पहिले हेरौँ, जस्तो 58-59 को समयलाई हेऱ्यौँ भने हामी त्यहाँ ठुलै एउटा परिवर्तनको युग देख्छौँ, जुन बेला राहु कहाँ थिए भनेर हामीले हेऱ्यौँ भने मेषमा थिए हो। त्यसकारण यी ग्रहहरूलाई हामीले हेऱ्यौँ भने के बुझ्न सक्छौँ भने राहु आउँदाखेरि परिवर्तन अवश्य छ। राहुले घर परिवर्तन गर्दा अथवा कुन घरमा बस्दा के गर्दा रहेछन् भनेर हामी 19 वर्ष पहिले हेरौँ र अहिले पनि हेरौँ। त्यो हिसाबले हेर्दाखेरि भने यो राहुको फल नेपालको लागि अप्ठ्यारो तर सकारात्मक र सहज, असहजबाट सहजतातिर उन्मुख गराउनलाई बल पुग्नेछ। अब हामी संक्षिप्तमा कुरा गर्दाखेरि यो चीनको लागि अलि हानिकारक हुन्छ, भारतको लागि मध्य हुन्छ, अनि पाकिस्तानको लागि यो अत्यन्तै हानिकारक हुन्छ। त्यसगरी बङ्गलादेशको लागि पनि यो प्रत्युत्पादक हुन्छ, श्रीलङ्काको लागि अत्यन्त फलदायी रहन्छ र बेलायतको लागि पनि यो हानिकारक हुन्छ, अनि फ्रान्सको लागि ठिकै रहन्छ, जर्मनको लागि घर झगडा बनाउने हुन्छ, ठुला शक्तिशाली देशको कुरा गर्दा रुसियाको लागि पनि यो कूटनैतिक सम्बन्ध बिगार्ने खालको हुन्छ। हो, यसरी हामी समग्र बुझौँ राहुको परिवर्तन हाम्रा लागि भने यो सकारात्मक बन्ने सम्भावनाहरू बढिरहन्छ। यो अब सामान्य हो, यो पहिलो भयो राहुको। हामीले अहिलेसम्म बृहस्पति सरेका बारेमा बतायौँ, यहाँहरूले कस्तो महसुस गर्नुभयो, शनि सरेका बारेमा पनि पटक पटक बतायौँ, तर राहुको बारेमा हामी पहिलोचोटि भन्दैछौँ। अब राशिको बारेमा पनि एकचोटि राहुले कुन कुन राशिलाई कस्तो प्रभाव पार्छ त भनेर हेरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशिलाई हेर्दाखेरि अन्य ग्रह राहु जोड्दाखेरि मेषमा बस्दा म सर हुन्छु भनेपछि मेष राशिको लागि यो बलशाली हुने भयो। जस्तो राशि स्वामी गएर दशम भावमा दशमेशका साथमा एकादशमा कमाई पनि हुने भयो, आत्मबल पनि बढ्ने भयो र सातौँ भावमा केतु पनि हुन्छन्, पति पत्नी बिचमा केही विवादहरू, प्रेममा खटपटहरू पनि रहने भए र अनि एकादश भावमा शुक्र रहे, यात्रा, वैदेशिक कार्यहरू, ज्ञान विज्ञानमा खोजी गर्नेहरूका लागि पनि यो सकारात्मक रहन्छ। तर खानपानमा ध्यान दिनुपर्ने हुन्छ। राहु मुटु मस्तिष्कमा विशेष प्रभाव पार्ने ग्रह भएको हुनाले स्वास्थ्यको ख्याल अवश्य गर्नुहोला र यो सफलता पाउनको लागि भैरवको उपासना, जप, ध्यान गर्नुहोला र मेष राशिको लागि भने यो सकारात्मक मान्न सकिन्छ। अब वृश्चिक राशिको लागि यो त 19 महिना बस्छन्, यो राहुको मात्रै फल कस्तो रहन्छ भन्दा 12औं भावमा राहु सर्दा बृहस्पति साथमा ले खर्च बढाउने, चिन्ता बढाउने अनि टाउको भारी हुने, मनमा एक खालको अशान्त हुने। तर छैटा भावको केतु शत्रु निवारण गर्ने हुन्छ। अनि एकादश भावमा बृहस्पति सूर्यको बसाइ भएको अवस्थामा राहु सरेका छन् भने चन्द्रमा स्वयं पनि अनुकूल अवस्था भएको बेलामा सरेका भए हुनाले धेरै नकारात्मक भने नहोला। तर राहुको जप, शान्ति, उपासना गर्नु अनिवार्य हुन्छ। यस्तो समयमा यदि जन्मकालमा यदि राहु खराब छ भने अथवा अष्टम स्थानमा छ, 12औं भावमा छ अथवा खराब ठाउँमा अथवा छ भने चाहिँ राहुको प्रभाव नकारात्मक हुन्छ। मुद्दा मामिला झै झमेलाहरू आउन सक्दछन् भनेर भन्न सकिन्छ। मिथुन राशिको लागि अब अत्यन्त फलदायी रहनेछ राहु। राहु सर्दाको अवस्था द्वितीय भावमा चन्द्रमा, त्यसै गरी राहु मेषमा एकादश स्थानमा, अनि अकल्पनीय सम्पत्तिको आर्जन, अनि राहु फेरि उल्टो राहु, उल्टो तरिकाले धन कमाउने अवस्था, एकादश स्थानमा राहुको प्रवेश, दशम भावमा सूर्य बृहस्पति तृतीय र यो दशमेशको संयोग, जोस जाँगर बढ्ने र भाग्य भावमा शुक्र, गीत सङ्गीत साहित्य कला र आर्थिक उपार्जन, कूटनैतिक क्षेत्रमा समेत सकारात्मक प्रभाव पर्नेछ। अत्यन्त फलदायी रहनेछ। कसका लागि यो राहुको फल? मिथुन राशिको लागि। कर्कट राशिको लागि दशम स्थानमा राहु, अब अरू राशिमा भएर दशम स्थानमा भयो भने त यो हानिकारक हुन्छ, तर मेषको राहु जहाँ बुध छन् र राशिदेखि दशम भावमा बसेका छन् र त्यो समयमा चन्द्रमा स्वयं आफ्नो राशिमा छन् र अनि भाग्य भावमा बृहस्पति र सूर्यको संयोग छ। यसले के बताउँछ त भने राज्य प्राप्ति भन्छ, धनमान प्रतिष्ठा बढ्न सक्छ, आर्थिक लाभ पनि हुने योग हुन्छ, मन पनि प्रफुल्ल रहन्छ र आफूमा आँट र साहस पनि बढ्छ र यात्रा वैदेशिक कार्य पनि सकारात्मक रहन्छ। विशेषतः दशम भाव भनेको नोकरी, राजनीति, पिता भन्छ भने छोराको राशि यदि कर्कट छ, बाउको पदोन्नति, उन्नति, प्रगति, नोकरीमा विशेष लाभ र राजनीतिमा गुमेको स्थान पुनःप्राप्ति। अझ भन्नुपर्दाखेरि एउटा विषम परिस्थितिबाट राज्य सत्तालाई कब्जा गर्नसम्म सक्ने योग भनेर भनिन्छ यो मेषको राहु। अब सिंह राशिको लागि यो राहु, हुन त यो राहुले सिंह राशिको लागि चैत महिनाभरि कुनै पनि सकारात्मक फल दिँदैन, किनभने आठौँ स्थानमा सूर्य स्वयं गएर बसेका छन् राशि स्वामी, तर राहु त 19 महिना बस्छन्। यसरी भन्नुपर्दा वैशाखबाट मेषमा राहु र सूर्य जोडिन्छन् अनि बृहस्पति त आठौँमा हुन्छन् नै, तर मेषको सूर्य मेषको राहु, भाग्य भावमा तृतीय भावमा केतु, पराक्रम वृद्धि, शत्रु विनाश, कामकाजमा लाभ र नयाँ कामको आरम्भ भनेर भन्न सकिन्छ। कहिलेदेखि? वैशाखदेखि। चैत महिनाभरि सूर्यले नै त्यो बाटो बन्द गरेको छ जहाँ अप्ठ्याराहरू प्रशस्तै आउँछन्। समग्रमा भन्नुपर्दा मेषमै भएका कारण यो राहुको फल सिंह राशिको लागि पनि अत्यन्तै सकारात्मक रहनेछ, जहाँ भाग्य वृद्धि, सामाजिक स्तरमा सम्मान र अन्य ग्रहलाई जोड्दा नोकरी र राजनीतिमा समेत सकारात्मक फल पर्नेछ। अब कन्या राशि, कन्या राशिको लागि यो राहु निकै प्रतिकूल रहनेछ, किनभने द्वितीय भावमा केतु रहनेछन् अनि छैटा भावमा भाग्य शुक्र रहनेछन् राहु सर्दाको अवस्थामा, र राहु स्वयं अष्टम स्थानमा साथमा बुध पनि घर लिएर बसेका छन्। स्वास्थ्य निकै कमजोर हुन्छ। कोही मृगौला रोगी हुनुहुन्छ भने त्यो समय अति बढी पीडा हुन सक्छ। अझ वैशाख महिना अझ प्रतिकूल रहन्छ। नोकरीमा भए समस्या आउँछ, राजनीतिमा पाएको सुविधा गुमाएर सङ्कटमा पर्न सकिन्छ। आर्थिक कारोबारमा निकै ठुलो झन्झट आउन सक्छ। अब नशारोगीहरूका लागि यो निकै अप्ठ्यारो स्थिति आउन सक्छ र दाँतको पीडा पनि बढाउन सक्छ। र यसरी समग्रमा भन्नुपर्दाखेरि अरू ग्रहलाई समेत जोड्दा पनि यो कन्या राशिको लागि मेषको राहु प्रत्युत्पादक र नकारात्मक रहनेछ। त्यसैले के भन्ने छ भने जो कन्या राशिका मानिसहरू हुनुहुन्छ, ओम राम राहवे नमः भन्ने मन्त्रको जप अब निरन्तर 19 महिनासम्म जप्नुहोला र भ्याएसम्म मिलेसम्म भैरवको मन्दिरमा गएर दर्शन गर्नुहोला। काल भैरव, बटुको भैरव, आनन्द भैरव अथवा भैरव नै स्थापना गरेर नियमित रूपमा बिहानको पूजाको समयमा आफ्नै घरमा पनि पूजा गर्नुहोला, जसले गर्दा त्यसको दोष कम रहोस्। अब तुला राशि, तुला राशिको लागि सप्तम भावमा बुध र राहु, भाग्यसँग मेषको राहु सप्तम भावमा। अब अविवाहितहरूले अत्यन्त प्रभावशाली श्रीमती पाउन सक्छन्, तर श्रीमतीले आफूलाई नियन्त्रण भने गर्नेछन्। अनि कूटनैतिक क्षेत्रमा मेषको राहु भएको कारणले फेरि अर्को वर्ष पनि आउँछ हाम्रो कुरा, र अर्को वर्ष त मेषमा राहु हुँदैनन्, मीनमा राहु हुन्छन्। मीनको राहु पनि सकारात्मक रहन्छन्। तर अहिले भने मेषको राहु रहेको हुँदा कूटनैतिक क्षेत्रमा अप्ठ्याराहरूको लागि जुझ्दै जुझ्दै सप्ठ्यारोमा बनाउन सकिने अनि प्रेम विवाह आदि कुराहरू सकारात्मक रहने र यस्तो समयमा चाहिँ तुला राशिको मान्छेहरूको अन्तर्जातीय विवाहहरू बढी हुन सक्छ भनेर भन्न सकिन्छ। र अर्को के छ भने यात्रा, व्यापार, वैदेशिक कार्य, विदेश यात्रा, विदेशमा अनायास प्रेमको सुरुवात आदि योग हुन्छ। र विशेष के हुन्छ भने सप्तम भाव भनेको मुद्दा मामिला पनि हो र साथसाथै राशिमा केतु पनि बसेका छन्, टाउको अलि बढी दुख्ने, हड्डीहरू दुख्ने अनि विवाहितहरूको पति पत्नीमा केही विवादका सम्भावनाहरू देखिन्छन्। तर मेषकै राहुको हिसाबले हेर्ने भने यो धेरै राशिलाई नराम्रो भित्र पनि राम्रो परेको हुन्छ र संयमित भएर राहुको प्रार्थना पूजा ओम राम राहवे नमः भन्ने मन्त्र जपेको खण्डमा आय आर्जन सहितको यात्रा र प्रसन्नता बढ्न सक्ने हुन्छ। अब वृश्चिक राशिलाई के हुन्छ त? वृश्चिक राशिको लागि छैटा रहेको राहु आफैमा यसै सकारात्मक, मेषको झन सकारात्मक, अन्य ग्रहहरू पनि अनुकूल रहेको अवस्था र त्यसले के बुझ्छ भने आँटे सोचेका सबै कामहरू पुरा हुनेछन्, मनोबल बढ्नेछ, शत्रु निवारण हुनेछन्, मित्रहरूको सहयोग मिल्नेछ, नयाँ नयाँ मित्रहरू प्राप्त हुनेछन्, यात्रा, व्यापार र वैदेशिक कार्यहरू अत्यन्त सकारात्मक रहनेछन्। बृहस्पति र सूर्यको संयोग पञ्चम भावमा नोकरी गर्नेहरूले राम्रो लाभ उठाउन सक्नेछन्, राजनीति गर्नेहरूले ठुलै फड्को मार्न सक्नेछन्, आम्दानीका स्रोतहरू चौतर्फी जुट्नेछ र मनोबल पनि बढ्नेछ, समग्र सर्वत्र विजय हासिल गर्नेछन्। किनभने अन्य ग्रह समेत प्रभावशाली ग्रहहरू सबै शनि पनि बलशाली, मङ्गल पनि बलशाली राशि स्वामी, राहु स्वयं बलशाली र बृहस्पति समेत बलशाली भएको हुनाले यो अत्यन्त उपयुक्त राहु बृहस्पति शनिको सबैको फल राम्रो भएको हुनाले अति राम्रो मान्न सकिन्छ वृश्चिक राशिको लागि। अब धनु राशिको लागि चाहिँ राहु कस्तो रहन्छ भन्दाखेरि धनु भनेको यो पञ्चम भाव हो, जहाँ मेषको राहु गएर बसेका छन्। मेषकै भएका कारणले त्यो पक्ष बौद्धिक स्तर निकै ज्ञान विज्ञानमा वैज्ञानिकहरूलाई यो शुभ अवसर हुनेछ। धनुराशिको कोही वैज्ञानिक हुनुहुन्छ भने र अनि पढाइ निकै तीव्र गतिमा अगाडि बढ्नेछ। र अर्को चाहिँ यो गर्भनाशक पनि भनिन्छ, मेषकै भए पनि सन्तानको लागि भने यो त्यति उपयुक्त नहुने हुन्छ, किनभने उल्टो ग्रह पनि हो। अर्को चाहिँ के छ भने धनुराशिको लागि विशेषतः पञ्चम स्थानमा बुध र राहुको संयोग हुँदा चाहिँ वैज्ञानिक शिक्षा हासिल गर्नको लागि छात्रवृत्ति प्राप्त गरेर विदेश जाने अवसर मिल्न सक्ने हुन्छ र नयाँ नयाँ खोजहरू गर्न सकिने अवस्था रहन्छ। अलिकति गोपनीयता भने अपनाउनु पर्ने हुन्छ, अलिअलि अहङ्कार बढ्ने भएको हुनाले संयमित हुनुपर्ने हुन्छ। तर समग्रमा धनुराशिको लागि यो मेषको राहु अनुकूल रहनेछ। अब मकर राशिको लागि भने यो प्रत्युत्पादक हुनेछ। चौथा स्थानमा मेषको राहु, त्यहाँ बुध अनि राशिमा शनि मङ्गल। अब परिवारहरू टेढिन सक्छन्, सवारी साधनले धेरै धोका दिन्छ अनि मित्रहरू धोकेबाज बन्नेछन्, घर झगडा चरम सीमामा पुग्नेछ अनि काममा अवरोध आउनेछन्, मन अशान्त हुनेछ, पेटमा निकै समस्याहरू आउन सक्छन्, धेरैभन्दा धेरै गरम वायु बढ्नेछ र विश्वासमा धोका हुनेछ। र गोपनीयता अपनाउँदै ओम राम राहवे नमः भन्ने मन्त्रको जप गर्दै संयमित भए चौथाको राहु हो, पूजापाठले शुभ फल पनि दिन सक्ने हुन्छन्। अन्य ग्रहको अवस्था राम्रो रहेको हुँदा यो राहुको फल मध्यम मान्न सकिन्छ। अन्त यो हामी नयाँ वर्षमा पनि यसलाई जोड्छौँ। यो 19 महिनासम्म दिने फलको बारेमा कुरा गरिरहेका छौँ, अन्य ग्रहको जस्तो होइन। आगामी 19 महिना कस्तो रहन्छ भन्ने बेलामा यो 19 महिनाभरि नै मित्रहरूले धोका दिने, परिवारहरू नमिल्ने, सवारी साधनले दुःख दिने अथवा घर परिवर्तन गर्नुपर्ने यस्ता आदि समस्याहरू आउन सक्छन्। समग्रमा यो 19 महिना मकर राशिको लागि प्रतिकूल रहनेछ। अब कुम्भ राशिको लागि भने यो राहु अनुकूल रहनेछ, किनभने तृतीय स्थानमा राहु बस्नेछन्, जहाँ बुध पनि गएर बसेका छन्। शुक्र त्यहीँ भाग्येश र द्वितीय स्थानमा सूर्य बृहस्पति। कूटनीतिक क्षेत्र अत्यन्त सकारात्मक, तपाईँको शरीरमा जोस र जाँगर बढ्नेछ, नयाँ नयाँ कामहरू हुनेछन्, नयाँ नयाँ सहयोगीहरू आउनेछन् र दाजुभाइहरूले पनि कुरा बुझेर सहयोग गर्न तत्परता देखाउनेछन्। तपाईँको आफ्नै मेहनत र परिश्रमले धेरैभन्दा धेरै लाभ उठाउन सक्नुहुनेछ। 19 महिनासम्म यो राहुले तृतीय स्थानमा बसेर के के काम गर्छन् भन्दा पराक्रम वृद्धि गर्नेछन्, दाजुभाइको सम्बन्ध सुधार्नेछन् र अनि सहयोगीहरूबाट पूर्ण सहयोग प्राप्त हुनेछ र ऐतिहासिक कामहरू धेरै गर्न, ज्ञान विज्ञानमा खोजी गर्न, राजनीतिमा आफूलाई सकारात्मक बाटोमा उभ्याउन र शत्रुलाई परास्त गर्न सहयोग पुर्याउनेछन्। कुम्भ राशिको लागि समग्रमा यो राहु अत्यन्तै फलदायी रहनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि यो राहु द्वितीय भावमा रहनेछन्, जहाँ बुध पनि छन्, अर्को राशिमा सूर्य षष्ठेश, बाह्रौँमा शुक्र त कारक हुन्छन्। अब मीन राशिको लागि भने दाँत दुख्ने, अरूले तीव्र आलोचना गर्ने, धनमाल चोरी हुन सक्ने, 19 महिनासम्मको कुरा गर्दैछु म, र अरूबाट तीव्र आलोचना अनि कामहरूमा बाधा, आफ्नो कुरा सकारात्मक रूपमा अरूले नलिदिने र अनि मित्रहरूसँग समेत विवाद हुने र कामकाजमा बाधा हुन सक्छ यो 19 महिना। अब 19 महिनाभरि नै गोपनीयता अपनाउने, कम बोल्ने र काम गर्दा सचेत हुनुपर्ने हुन्छ। समग्रमा मीन राशिको लागि यो राहुको फल प्रतिकूल नै हुन्छ। यसरी भन्नुपर्दाखेरि हामीले यो संक्षिप्तमा भनेको हो। अब आगामी 19 महिना राहु मेष राशिमा बस्नेछन्। अब संक्षिप्तमा कस कसलाई चाहिँ अति राम्रो, कस कसलाई हानि भनेर हामीले हेऱ्यौँ भने कन्या राशिको लागि, मकर राशिको लागि अनि वृष राशिको लागि यो राहुको फल प्रतिकूल रहनेछ भने कुम्भ राशिको लागि अनि वृश्चिक राशिको लागि, मिथुन राशिको लागि अबका 19 महिना राहुको हिसाबले सकारात्मक रहनेछ। अब सकारात्मक रहनेको कुन ठाउँमा कसलाई के दिन्छ भन्दा मिथुन राशिको लागि धन दिनेछन्, छोरी बुहारी दिदीबहिनीको प्रगति सहयोग बढी प्राप्त हुनेछ, एकादश भाव त्यो। अब वृश्चिक राशिको लागि जोस जाँगर बढ्ने, शत्रु निवारण हुने, काम बन्ने हुनेछ। कुम्भ राशिको लागि पराक्रम वृद्धि र मान वृद्धि हुनेछ। यसरी अब नराम्रो भएको राशिलाई भनेर हेर्दा वृक्ष राशिलाई झै झगडा, तनाव आदि र त्यसै गरी स्वास्थ्य हानि र आर्थिक सङ्कटमा लेनदेनमा विवादहरू बढ्न सक्ने कन्या राशिलाई भनेर बुझ्न सकिन्छ यो समग्रमा। र अब देशलाई भने यो राहुले हामी फर्केर हेर्न सक्छौँ र त्यसबाट हामीले सकारात्मक फल पाउनेछौँ। र हामीले समग्रमा यो पहिलोचोटि प्रस्तुति गरेका हौँ र यो फेरि कुनै थान अधिकार नभएको र उ गर्न पर्यो। यसमा कस्तो प्रभाव पर्छ यो 19 महिना यहाँहरूले हामीले संक्षिप्त व्याख्या गऱ्यौँ र महसुस गरेर अवश्य हामीलाई फेरि 19 महिनापछि प्रश्न गर्न सक्नुहुनेछ। राहुको घर परिवर्तनको जानकारी आजलाई यति नै। भोजराज उपाध्यायले हो नि यसभित्र प्रशस्तै छन् कार्यक्रमहरू, हेर्ने अनुरोधका साथ सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोला र प्रतिक्रिया दिनुहोला भन्ने विश्वासका साथ बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।